नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। दर्शक तथा श्रोताबिन, आज भने म विशेष गरेर अहिले पछिल्लो समय स्थानीय तहको सिमाना हेरफेरको विषय निकै चर्चा चलिरहेको छ। वास्तवमा यो सिमाना हेरफेरको विषय राजनीतिक दलको आवश्यकता हो या तपाईँको चाहिँ आर्थिक प्रशासन सञ्चालन गर्न सहजता हुने हो या नागरिकलाई सहजताका लागि हुने हो, यी थुप्रै प्रश्नहरू उब्जेका छन्। र संविधान सभा सदस्य दिपक कार्की यो संविधान निर्माताका संविधान सभा सदस्य हुनुहुन्थ्यो। आउनुहोस्, उहाँसँग आज म यिनै सिमाना हेरफेरका विषयमा कुराकानी गर्नेछु। दिपकजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
अहिले पनि धेरै व्यस्त हुनुहुन्छ?
अलिअलि स्वाभाविक।
विशेष गरेर केमा चाहिँ अलिक व्यस्त हुनुहुन्छ?
पहिलो त अब पार्टीको केन्द्रीय सदस्य, जिम्मेवारी तल भूगोलमा पनि छ र यो हाम्रो खेलकुद महासङ्घको पनि जिम्मेवारी छ। तिनी दुईटाको व्यवस्थापन, पार्टी संस्था नवीकरण, कमिटी गठन पुनर्गठनका कुराहरू भए, यिनी कुराहरूमा अलिकति समय व्यतीत हुन्छ र सामाजिक काम पनि त्यत्तिकै रूपमा विकास निर्माण, अब समाजमा रहेका सामाजिक समस्याहरू त्यसका समाधान गर्ने कुराहरूमा पनि अब म लामो समय जनप्रतिनिधि भएको होला, ती सबै कुरामा इङ्गेज, मान्छेहरूका व्यक्तिगत द्वन्द्वदेखि व्यक्तिगत चाहिँ नागरिकता पासपोर्टका आदि इत्यादि समस्यादेखि लिएर विकास निर्माण र सामाजिक सुशासनका समस्यासम्ममा जोडिनुपर्छ। मैले
भनेपछि अहिले पनि समस्या भयो भने नागरिकले दिपक कार्कीलाई सम्झिन्छन्?
आउनुहुन्छ, किन हो त्यो आइरहनुहुन्छ।
अब विषयतिर लागौँ। अहिले यो पछिल्लो समय स्थानीय तहको सिमाना हेरफेरको विषय निकै चलेको छ। यो वास्तवमा साँच्चै नागरिककै आवश्यकता हो या राजनीतिक दलले आफ्नो स्वार्थका लागि परिवर्तन गर्न खोजेको हो?
यो त मेरो विचार अहिलेको जुन यो चर्चा आइरहेको छ यो त राजनीतिक दलको भन्दा पनि यो सरकारले अरू दलसँग परामर्श नगरिकन यो एउटा सर्कुलरको रूपमा जिल्ला समन्वयमा पठाएको छ उसले। त्यो अधिकांश जिल्ला समन्वयको सभापति बाहेक अथवा समन्वयको प्रमुख बाहेक अरू सबै कर्मचारीहरू त्यसमा जोडिएका छन्, होइन, राष्ट्रसेवक कर्मचारीहरू जोडिएका छन् तहगत रूपमा। अब यो सिमानाहरूका समस्या चाहिँ छन् हाम्रोमा, देशैभरि छन्, नमिलेका छन्। तिनलाई मिलाउनका लागि सम्बन्धित दुई पालिकाले बसेर छलफल गरेर दुई पालिकाको परिषदबाट पास गरेर, सभाबाट पास गरेर लानुपर्छ, लाने नियम हो त्यो,
अथवा प्रक्रियाका विषयमा हामी पछि कुरा गर्छौँ। वास्तवमा यो अहिले चाहिँ सिधै सरकारबाट आएको भन्ने कुरा बुझ्नु पर्यो।
सरकारबाट आएको। यहाँ चाहिँ उयो जिल्ला समन्वय समितिमा नेकपा एमालेको लेखको साथी चाहिँ त्यहाँ पुगेर नेतृत्व गर्नुभएकोले उहाँले दल बोलाउनु भयो। दलहरू बोलाएर छलफल गर्नुपर्छ भन्ने त्यहाँबाट पठाएकोमा छैन। जनप्रतिनिधिसँग छलफल गर्ने छ छैन, तर सिमाना मिलाउनु पर्ने वडागत सिमानाहरू चाहिँ छिमेकी पालिकासँगका सिमानाका अलिकति साना गाह्रा अप्ठ्यारा चाहिँ फेरि पनि थिए छन्, ती चाहिँ मिलाउनु पर्ने अवस्था छ।
अब जतिखेर तपाईँ संविधान सभा सदस्य हुनुहुन्थ्यो त्यतिखेर पनि त यो समस्या त उठेको थियो होला नि?
यो उठ्यो त्यतिखेर पुनर्सम्झौताको बारेमा जिल्लाबाट सुझाव गयो। जाँदा कस्तो भयो भने हामी सबैले राजनीति, म अब अहिले व्यक्तिगत रूपमा कसैलाई भन्दिनँ, हामी त्यतिखेर रहेका सबै राजनीतिक दलले राजनीतिक स्वार्थले हेऱ्यौँ र सिमानालाई वैज्ञानिक चाहिँ बनाएनौँ। त्यो हाम्रो कमजोरी हो, होइन, किनभने म नभए पनि मेरो दल त थियो नि त। त्यसरी अलिकति सिमाना नमिलेका खालि कसो गऱ्यौँ हामीले भने म कहाँ छु र मलाई के गर्दा मलाई त्यसले बढी फाइदा दिन्छ भन्ने हिसाबले आफू केन्द्रित भएर हामीले एमाले एमाले केन्द्रित भएर, काङ्ग्रेसले काङ्ग्रेस, राप्रपाले राप्रपा, माओवादीले माओवादी केन्द्रित भएर हामीले छलफल गऱ्यौँ त्यो बेला। र जस्तो हुनुपर्थ्यो वैज्ञानिक हिसाबले केही मिलेका छैन। जस्तो अब गौरादह र कमलको पनि वडागत सिमानालाई हेर्नुहुन्छ भने गौरादहको एउटा सिमाना र कमलको आधी मुटुसम्म पस्छ चोसो, त्यस्तै कमलको गएर गौरादहमा त्यस्तै पस्छ। त्यो दुईवटा त सिधा पार्दा हुन्थ्यो नि त, हामीले यति पनि गरेनौँ क्या। अन्त पनि त्यस्ता समस्या चाहिँ छन्, होइन। अहिले पनि त्यो परिषदबाट पास गरेर लगेर मिलाउन सकिन्छ, त्यो अब गर्दै हुनुहुन्छ होला जहाँसम्म लाग्छ। हाम्रो गौरीसँग अलिकति समस्या छ, हाम्रो कमलसँग पनि समस्या छ, होइन।
यो ढङ्गका स्थिति भन्ने चाहिँ छन् फेरि।
अब अघि तपाईँ प्रक्रियाको कुरा गर्दै हुनुहुन्थ्यो, विशेष गरेर यो के अरे सिमाना हेरफेर अथवा संविधान संशोधन नै पऱ्यो नि त्यो पनि होइन, यो प्रक्रिया चाहिँ कसरी जाने हो?
यो चाहिँ के छ भने पुनर्संरचना गर्न संविधानले हरेक 10 वर्षमा तपाईँलाई सङ्घीय निर्वाचन क्षेत्र होस्, प्रदेशको निर्वाचन क्षेत्र होस् अथवा पालिकाहरू होस् गर्न सक्ने आधार छ। दुईटा तिनवटा मिलेर एउटा बन्छु भन्दा चाहिँ त्यो जहिले पनि तयार छ, त्यसलाई चाहिँ 10 वर्ष भन्ने चाहिँदैन। 10 वर्ष चाहिँ के भनेको भने जनसङ्ख्याको वृद्धि होइन, काहीँ घटेर सकिन्छ, काहीँ बढेर धेरै हुन्छ होइन, त्यस्तो कुरालाई मिलाउनु पर्छ भन्ने हिसाबले। र अर्को संविधानमा एउटा के लेखिएको छ प्रश्न छ भने जिल्ला चाहिँ नघटाई, जनसङ्ख्याको आधारले हेऱ्यो भने कुनै पनि जिल्ला, कतिपय जिल्ला त एउटा सङ्घीय सांसद हुन योग्य पनि रहँदैन, त त्यो चाहिँ भूगोल चाहिँ छोड्न नपाइने भन्ने शर्तमा छ। त्यो आधारमा जनसङ्ख्यालाई पनि एउटा मापदण्ड बनाएर गरिनुपर्छ भन्ने छ। अब यही सन्दर्भमा अहिले एउटा हल्ला चलेको छ, पालिकाहरूको सङ्ख्या बढी भयो, अलि मितव्ययी बन्नको लागि पालिकाहरू घटाउनुपर्छ। सबैको वृत्तमा चर्चा छ, आधा भए पुग्छ पालिका। वडा चाहिँ बरु बढाउनुपर्छ। तराईमा वडा जति छन् त्यति कायम राखे हुन्छ, तर पहाडमा चाहिँ वडा चाहिँ बढाउनुपर्छ, किनभने एउटा वडा कार्यालय जनता पुग्नको लागि 2 दिन लाग्छ। त्यस्ता वडाहरू त बढाइदिनु पऱ्यो नि त। हामीदेखि हामी त जनतालाई सेवा दिनुको लागि गरिएको काम हो, सुविधाको लागि गरिएको काम हो। त्यही कारण जनताले पालिका चाहिँ पुग्नु पर्दो रहेछ हत्तपत्त होइन। सबै काम वडाबाट हुँदो रहेछ भने वडालाई चाहिँ अलिक बढी बनाऊ र पालिका सङ्ख्या चाहिँ आधा भने पनि हुने रहेछ भन्ने खालको एउटा सबै राजनीतिक वृत्तमा, सबै राजनीतिक दलभित्र यो चर्चा चल्ला सकारात्मक आधा भए पुग्ने रहेछ भने सबैतिर छ। वास्तवमा सरकारले सर्वदलीय बैठक राखेर जाने हो भने त्यो स्थितिमा पुग्न सक्थ्यो होला, तर सरकार त्यो बाटो गएन। उसले कसरी सोचेको छ आफ्नो कुरा हो त्यो। त दलीय सहमति बेगर पुनर्संरचना कसरी होला होइन? यो चाहिँ उसले अब 10 वर्षमा एउटा पठाउनु पर्ने डकुमेन्ट पठाइदिएको छ है भन्ने हिसाबले मात्रै आएको कि उसले गर्नको लागि गरेको हो कि के फिडब्याक आउँछ, म के कदम चालौँ भन्ने उद्देश्यले गरिएको, त्यो सरकार जान्दछ। स्थिति यस्तो खालको देखिन्छ।
अब यो स्थानीय जुन भनौँ न सिमाना हेरफेर गर्दाखेरि जनतालाई पनि त कतिपय त अब नागरिकताका विषय, मतदाताका कुराहरूले पनि त समस्या त पार्दो हो नि, त्यसलाई पनि त त्यो पनि त राज्यको एउटा दायित्वमा पर्छ नि, त्यसलाई कसरी हेरिन्छ?
त्यो संरचना मिलाइसकेपछि त सबै कुरा त्यो अनुसार सबै एडजस्ट गरिदिनु पऱ्यो होइन। किनभने अब मेरो अहिले पनि नागरिकतामा गौरादहको वार्ड नम्बर 4 छ नि त, तर अहिले म 3 मा बस्छु, मेरो त 4 भएर कायम हुन्छ। मैले प्रतिलिपि निकाल्न जाँदा मेरो त्यो फेरि 3 नम्बर कायम हुन्छ होइन। अब पासपोर्टहरू त त्यसको म्याच रहन्जेल जे हुन्छ त्यही रहन्छ, म्याच सकेपछि अर्को बनाउन जाँदा त्यो नयाँ उसबाट अगाडि जारी हुन्छ, त्यो ढङ्गले जान्थ्यो। यो त त्यति ठुलो समस्या हो नि। तर जनतालाई सुविधा चाहिँ कसरी हुन्छ भन्ने कुरालाई हेर्नु पऱ्यो, सबभन्दा सुविधा दिनु पऱ्यो। जनतालाई सुशासन पाउन सजिलो कसरी हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो। घटाउँदा सुशासन हुन्छ, बढाउँदा सुशासन हुन्छ भन्ने होइन, सुशासन चाहिँ नीतिगत हिसाबले दिनु पऱ्यो क्या जनतालाई। जनताले अन्यायमा परेर छटपटाउनु नपरोस्, जनताले कुनै काम सम्पादन गर्दा वर्षौँ लाग्ने महिनौँ झन्झट बेहोर्नुपर्ने काम नहोस्, उसको हुने काम चाहिँ नियमअनुसार गर्नुपर्ने काम नियमअनुसार गरियोस् र कहाँ गएर अड्किन्छ ऊ आफ्नो नागरिक हो भने त्यो अड्केको गाँठो फुकाउने काम अधिकार दिनु पऱ्यो होइन। यो घटाएर बढाएर मात्रै त सुशासन हुने होइन होइन। त्यही कारण अहिले त यत्रो संरचना एक ढङ्गले हेर्दा बनिसकेको छ, खर्च पनि थुप्रै भइसकेको छ होइन। फेरि जोड घटाउ गर्दा त्यसले त्यो चाहिँ बेवारिसी बन्छन् कतिपय कुरा, किनभने एउटा पालिकामा एउटा अस्पताल भन्छ, अहिले हाम्रा 15 पालिका 15 अस्पताल बनिसक्यो नि।
संरचना त धेरै बन्यो,
घटेर 6-7 बनाउने बित्तिकै त ती 15 पालिका अस्पताललाई के गर्ने भन्ने पनि प्रश्न आउन सक्छ नि त भोलि होइन। यो खालको परिस्थिति चाहिँ फेरि पनि छ,
पालिकाकै पनि प्रशासनिक भवनहरू त बनेका छन् नि त, करोडौँ खर्च गरेर होइन, ती पनि त व्यवहारिक नै भए।
बेवारिसी हुन्छ।
अब तपाईँलाई के लाग्छ,
तिनमा के चलाउने भन्ने कुरा पनि सोच्नुपर्छ फेरि हामीले।
सिमाना हेरफेरमा जुन संविधानले तोकेको एउटा प्रावधान छ नि, त्यो नि पर्याप्त छ या अरू के छ जस्तो लाग्छ तपाईँलाई?
अनि यो चाहिँ संविधानले तोकेको एक ढङ्गले पर्याप्त भन्दा पनि हुन्छ, किनभने संविधानले छलफल गरेर पुनर्संरचना गर्ने कुरा सुझाव दिने नै हो सम्बन्धित ठाउँले। राज्यले त्यसलाई कति वैज्ञानिक आधारमा आयो आएन भनेको राज्यले हेरेर त्यसको निराकरण गर्ने हो होइन। अब अहिले यसो गरिराख्दा जस्तो झापा जस्तो हाम्रो जिल्लामा रहेर हेर्दा जिल्लामा एउटा महानगर बनाइदिए भयो, एउटा उपमहानगर बनाइदिए भयो, होइन? अरू नगरपालिका पालिकाको रूपमा राख्दा भयो नि त, होइन? किनभने झापामा त महानगर छैन, उपमहानगर पनि छैन, नगरपालिका मात्रै छन्, होइन? त्यसका वैज्ञानिक आधारमा के गर्नु छ त? पुनर्संरचना गर्दा अबको बेला चाहिँ फेरि हामीले पुनर्संरचना भन्ने बित्तिकै सबै हामी गाप्छौँ भन्नु हुँदैन। त्यसको भाषागत कुरा, त्यसको जातीय बसोबासको कुरा पनि हामीले हेरिदिनुपर्छ। किन हामीले त यी कुरा त ल्यायौँ नि त बाहिर, ल्याइसकेपछि अब त्यसलाई फेरि निरुत्साहित गरेर जानु हामीले हुँदैन। त्यसको भाषा संस्कृतिका संरचनाहरू पनि अनुसारको पनि पालिकाहरू निर्माण गरिदिनु पर्यो, होइन? त्यो मिल्ने खालको त हुनु पर्यो नि त। समुदायको हिसाबले मिल्ने ढङ्गले उनीहरूको पनि अधिकार हाम्रो हो नि त यो भन्ने अपनत्व सिर्जना गर्ने गरी अब हामीले हिजो त्यो मिलेको छैन भने त्यो मिलाउन सकिन्छ। त्यो कुराको पनि एउटा सहमति कायम गर्नु पर्यो। राज्यले एउटा चाहिँ राष्ट्रसेवकहरूबाट पनि एउटा टिम बनाएर वैज्ञानिक आधारमा हेर यो भन्नु पर्यो। त्यसमा भाषा संस्कृतिविदहरूको परामर्श पनि लिनु पर्यो, होइन? जाति जनजाति सबै खालको बसोबास छ, त्यो कुरालाई पनि मिलाउनु पर्यो। यो ढङ्गले हामीले सोचेर गर्नुपर्छ। त्यही कारण सबै जनता नागरिक, के मधेसी, के पहाडे, के जाति, के जनजाति, सबको अपनत्व हुने गरी हामीले यस्ता कुराहरू चाहिँ मिलेको छैन भने मिलाएर गइयो भने सबै राष्ट्रका नेपाली जनताहरूको अपनत्व फिल गराइदिनु पर्यो, होइन? हामीले यो आधारमा जानुपर्छ भन्ने मलाई लाग्छ।
के लाग्छ तपाईँलाई, यो तपाईँले भनेका कुरा अहिलेको सरकारले गर्दैछ त?
खोइ सरकार कुरामा छ तर एक्सनमा देखिँदैन। सरकार त मलाई लाग्छ आफै चलेको छ कि कहाँबाट चलेको छ भन्ने खालको कुरा बुझ्नै कठिन भएको छ, होइन? साह्रै सानो सानो इस्युमा द्वन्द्व हुन्छ। यति सानसाना घटनामा राष्ट्रिय सुरक्षालाई प्रयोग गरियो, यति सानो सानो घटनामा प्रयोग गरियो नि, होइन?
हो।
त्यसले गर्दा म त अनौठो पनि देख्छु। यसरी मुलुक त अगाडि बढ्न सक्दैन। यसरी राष्ट्रको अस्मिता कायम हुन, जोगाउन, बचाउन र नेपाली नेपाली बिचको द्वन्द्व अन्त्य गरेर सबै नेपाली हामी एक हौँ, हाम्रा भाषा धर्म संस्कृति रीतिरिवाज फरक भए पनि हामी मूलमा हामी नेपाली हौँ, हामी सबै दाजुभाइ हौँ भन्ने कुरा जुन अपनत्व स्थापित गर्नुपर्ने। सरकार आफै आन्दोलन गराउँछ, मान्छे मर्छन्, अनि फेरि उसैका पार्टीका मान्छेसँग आन्दोलनकारी भनेर वार्ता गर्छ, समस्याको समाधान गरी देखाउँछ। एकदम अन्यलतापूर्ण ढङ्गले अगाडि बढेको देखिन्छ सरकार।
अब अहिले पछिल्लो समय यो सिमाना हेरफेर चाहिँ अलिकति राजनीतिक दलले आफ्नो गणितीय हिसाब मिलाउनलाई पनि खोजिएको भन्ने छ नि, यो के छ?
अहिले त राजनीतिक दललाई उसले यो छलफलमा ल्याएकै छैन। उसले पठाएको परिपत्रमा पनि देखिँदैन भने राजनीतिक दललाई भन्नुको व्यर्थ छ। मैले बुझेसम्म नेकपा एमाले, नेपाली काङ्ग्रेस अहिले किन चलाउनु र, होइन? एजेन्सी भए के बिग्रियो र भन्ने तहमा पनि देखिन्छन्, होइन? त्यस्तै पनि माग आइरहेको छ, एउटा हेर्दाखेरि देखिन्छ। अब महानगरै बनाउने हो भने कुन कुनले बन्छ त, त्यसको वैज्ञानिक आधार चाहियो, होइन?
सबै प्रक्रिया त पुग्नु पर्यो
सबै प्रक्रिया त पुग्नु पर्यो। अहिले महानगर बनाउनलाई 5 लाख जनसङ्ख्या भनौँ र 1 अरब राजस्व भनौँ क्यार, 1 अरब राजस्व पुर्याउनलाई झापामा 7वटा 8वटा पालिका नगरपालिकाहरू जोडिएपछि मात्रै पुग्छ, होइन? त्यो देखिन्छ,
भनेपछि आधा पालिकाको चाहिँ एउटा महानगर बनाउनु
त्यो देखिन्छ। अब उपमहानगरसम्म चाहिँ 3-4वटा पालिका मिलाउँदा पुग्ने देखिन्छ, होइन? अब 3-4वटा पालिका मिलाउँदा कस्तो देखिन्छ भन्दा अब एकछिन गौरीगञ्जलाई हेरौँ हामी, होइन?
अथवा माई पश्चिम हेर्दाखेरि,
गौरीगञ्ज अब भाषा संस्कृति हाम्रो बसोबासलाई ध्यान दिनुपर्छ भन्छ, ऊ हाम्रोसँग जोडिन चाहँदैन, होइन? त्यो देखिन्छ। अब उसलाई छोडिदिएर जानु पऱ्यो, उसलाई पनि त अब घटाउने अवस्थामा जाने भए त उसको पनि त अहिलेको भइरहेको जुन पोर्टफोलियो त्यो त घट्ने सम्भावना हुन्छ नि, वडामा झर्नुपर्ने हुन्छ नि त। भनेपछि कुन मापदण्डको आधारमा गर्ने भन्ने नै छैन, पठाएको छैन अहिलेको परिपत्रमा, त्यो देखिँदैन क्या। त्यो के गर्न खोजेको होइन, स्पष्ट त्यसले देखिँदैन। स्पष्ट चाहिँ के बुझिन्छ त्यो हेर्दा, परिपत्र हेर्दा भने नमिलेका वडाहरू तिमीहरू खुसीले कोही मिल्छौ भने ल्याउनु त भनेको मात्रै देखिन्छ क्या। र अघि मैले भने नि जस्तो हामीले चाहँदा कमल र गौराले हाम्रो 1 नम्बर वार्डको केही भाग कमललाई दिएर कमलको 7 नम्बरको केही भाग हामीले लिन मिल्ने ठाउँ छ एउटा,
तर व्यक्तिले सिमाना मिलाए जति सजिलो त नहोला नि फेरि।
हुन्न होला होइन त्यो। त्यही कारणले त्यसरी चाहिँ मिलाउँदाखेरि एउटा वर्गाकार मिल्थ्यो क्या, जुन जुन चोसाचोसी छ त्यो चोसाचोसीको अन्त्य गरेर हामीले एउटा वर्गाकार मिलाउने ठाउँ। त्यस्तै गौरीगञ्जसँग हाम्रो अलिकति त्यस्तो छ होइन। यस्तो कुरा मात्रै मिलाएर ले अथवा तिमीहरू दुईवटा मिल्छौ भने चाहिँ तिमीहरू दुईवटा मिलेर आउँदा पनि हुन्छ भन्ने मात्रै लाइटको देखिन्छ, योभन्दा अरू देखिँदैन। त्यो पनि राजनीतिक पार्टीलाई त्यहाँ सामेल गर, राजनीतिक दलको छलफल गर भनेको छैन होइन। त्यो समन्वयलाई पालिकाहरूको मेयर उपमेयरहरूसँग परामर्श गर भन्ने लाइटबाट मात्रै पठाएको छ क्या,
भनेपछि कार्यपालिकाको मिटिङ पनि खोजेको छैन, तर संविधानमा त कार्यपालिकाको निर्णय पनि चाहिन्छ भनेको छ नि त।
खोजेको छैन। होइन, यसमा चाहिँ भनेको छ दुईटा सहमति भयो भने भनेको त कार्यपालिकाको निर्णय भनेको होला होइन, त्यतिसम्म चाहिँ छ होइन।
हो हो,
र त्यो आधारमा पालिका मर्च हुँदैन
त्यतिले मात्रै सम्भव छैन,
हुँदैन, किनभने यहाँ बस्ने साथीहरूले आफूलाई केन्द्रभाग राखेर भोलिको निर्वाचनलाई हेरेर छलफल गर्नुहुन्छ, गौरादोकोले त्यही गर्नुहुन्छ, कमलकोले त्यही गर्नुहुन्छ भनेपछि त्यो ढङ्गले त संरचना हुँदैन नि त होइन। जस्तो म लाग्छ मलाई एउटा उपमहानगर भइदिए हुन्थ्यो आफू बसेको ठाउँ भन्ने मलाई लागेको छ होइन। तर यहाँ बस्ने मेरै ठाउँको साथीहरूलाई के लाग्दैन भने उपमहानगर भएपछि म मेयरको दावेदार बन्न पाउँछु कि पाउँदिनँ भन्ने हिसाबले हेरिएको हुन्छ नि त।
वडा अध्यक्षै नहोला।
वडा अध्यक्ष नहोला अर्कोसँग मिसिएपछि भन्ने कुरा चाहिँ आउन सक्छ। त्यो नै यो संरचना मिलाउने भन्दा पनि यो हरेक 10 वर्षमा पठाउनु पर्ने भएर पठाइदिया जस्तो ढङ्गको देखिन्छ अहिले।
अब सरकारले पनि संविधान संशोधनको भनेर केही समिति त बनाएको छ नि, त्यही समितिलाई पनि खासै ज्ञान नभएको हो कि जस्तो पनि देखियो नि पछिल्लो समय।
समितिमा त अब पुरै अनभिज्ञ मान्छेको नेतृत्व गरियो। प्रधानमन्त्रीले उनको आफ्नै पार्टीसँग पनि सल्लाह गरेनन्। कम्तीमा अलि म्याच्योर्ड, अलि संविधानविद होइन, अथवा थुप्रै थिए होला नि त, पूर्व प्रधान न्यायाधीशहरू थिए होलान् होइन, उहाँहरूको संयोजकत्वमा भनेर राजनीतिक दलका मान्छे सबै राखिदिएको भए अनि पो संविधान संशोधनको कुरामा त्यसको दम राख्थ्यो त। अब जसलाई बनायो उहाँलाई त्यो सम्बन्धी त ज्ञानै त छैन, अनि उहाँले के चाहिँ गर्नुहुन्छ? उहाँ जानुभयो भेटघाटमा त सबै ठाउँ जानुभयो, त्यो मात्रै पर्याप्त होइन। पछि उहाँहरूको उद्देश्य नबुझेपछि सबै दलहरूले प्रायः छोडिदिए त्यहाँ, असहमति जनाएर छोडिदिएपछि अब त्यसले प्रतिवेदन त प्रधानमन्त्रीलाई पेस गर्यो अरे के गर्यो त्यो राष्ट्रपतिलाई पनि थाहा छैन भनेपछि त्यो बाटो पनि करिब त्यो तुइयो भन्दा हुन्छ, त्यो बाटो तुइयो होइन। त्यही कारणले अब आवश्यकता चाहिँ हाम्रो मुलुकमा खर्च घटाउनु पर्ने, मितव्ययी बन्नुपर्ने होइन, पालिका सङ्ख्याहरूलाई अलिकति घटाएर अलिक व्यवस्थित बनाउनु पर्ने, वैज्ञानिक बनाउनु पर्ने, प्रदेशहरू पनि हाम्रो मुलुकमा यो अनुसार अलिक बढी भए होइन, त्यसलाई पनि केही मिलाएर वास्तवमा हामीले पालिकाहरू होस् या प्रदेशहरू होस् पुनर्संरचना गर्दा चाहिँ समुचित न्यायको हिसाबले गर्नु पर्यो। अहिले एकछिन मान्नु 2 नम्बर प्रदेशको स्रोत के त? जनकपुरको भेटी बाहेक त्यहाँ उठ्ने जग्गा कर मालपोत बाहेक के छ त स्रोत होइन? न खनिज सम्पदा उसँग छ, केही पनि त छैन नि त। त्यो ढङ्गले मिलाएर चाहिँ आर्थिक स्रोत साधनलाई पनि पुनर्संरचना गर्नु पर्थ्यो क्या। यो प्रदेशमा यतिवटा परे, यो प्रदेशमा यतिवटा यी चिजहरू छन्, यो प्रदेशमा यतिवटा यी चिज छन् भन्ने खालको स्थिति एउटा विकास गर्नुपर्ने हिसाबले त्यो ढङ्गले भएन।
तपाईँले ठ्याक्कै विषय उठाइहाल्नुभयो। अब के छ त, प्रदेशलाई पनि सिमाना हेरफेरको सम्भव होला?
होइन गर्दा मलाई लाग्छ, मलाई अहिले म यसो यसै छलफलमा 2 नम्बरतिरका साथीहरूसँग यसो छलफल गर्दा, मधेस प्रदेश साथीहरूसँग गर्दा पनि हामी अन्यायमा पऱ्यौँ भन्ने छ। के हो त अन्याय? हामीलाई चुरेसम्म दिनु पर्थ्यो भन्ने छ होइन। अनि यो संविधानमा प्रदेशको कायम भएर पास हुने बित्तिकै उपेन्द्र यादवले भनिहाल्नु हामीलाई चाहिँ जनकपुरको भेटीबाट चल मात्रै भन्नु, हामीलाई चुरेसम्म पनि दिएन होइन भनेर अलिकति पहाडियातर्फ लक्षित गरेर उहाँले आरोप गर्नुभयो।
अघि तपाईँले विषय उठाउनु जस्तो गौरीगञ्जले पनि आफ्नो स्वामित्व आफ्नो अस्तित्व खोजे जस्तै मधेस प्रदेशले पनि भोलि अर्को चाहिँ प्रदेशसँग मिलाउँदा उसले पनि त त्यो त खोज्ला नि त फेरि।
खोज्छ। त्यही कारणले होइन, नदी स्रोत भनेको के हो त? हाम्रो नेपालको स्रोत चाहिँ के हो? त्यसको समुचित चाहिँ बाँडफाँड त हुनु पऱ्यो नि त होइन। हो त्यो चाहिँ भएको छैन प्रदेशमा पनि होइन। यो हिसाबले हेर्दा तपाईँलाई आय स्रोतको हिसाबले हेर्दा 2 नम्बर प्रदेशलाई उयो नाकाबाट आउने आम्दानी बाहेक अरूमा लस छ, किनभने त्यो आम्दानी देखिँदैन। त्यसैले उहाँहरूको असन्तुष्टि त्यो एउटा देखिन्छ भने त्यो पनि मिलाउन सकिने रहेछ। त्यहीँको साथीहरूको कुरा सुन्दा त देखियो नि त, छलफल गरेर गइयो भनेदेखि त्यो मिलाउन सकिन्छ भन्ने देखिन्छ। त्यहाँ त्यो तर्फ बरु अग्रसर भएर तपाईँहरू पनि यो आधारको मा आउनुहोस् होइन, तपाईँहरू पनि यी सम्पदाहरू तपाईँहरूको बनाउनुहोस्, यहाँबाट तपाईँहरू आम्दानी स्रोत बनाउनुहोस् होइन। कोसी एउटाले यो आम्दानी गरोस् होइन, अर्कोले यो गरोस् भन्दा त्यसो गर्दाखेरि कहिलेकाहीँ बढ्ने भन्दा पनि घट्नुपर्ने स्थिति पनि देखिन सक्छ कहिलेकाहीँ होइन। तर त्यो कुरामा त तयार हुनु, तर अहिलेसम्म मलाई लाग्छ राजनीतिक पार्टीहरू त्यो मामलामा मेन्टालिटी चाहिँ तयार भयो जस्तो देखिँदैन होइन।
प्रदेशको सङ्ख्या पनि घट्नु छ भनेपछि
उहाँहरूको सङ्घीयता भनेको धेरै टुक्रामा राज्य बनाउनु नै सङ्घीयता हो भन्ने बुझाइ छ। सङ्घीयता भनेको चाहिँ खालि राजनीतिक अधिकार मात्रै त सङ्घीयता होइन नि त, चल्नु पनि त सङ्घीयता चाहियो नि, चल्नको लागि आर्थिक चाहिँ चाहिँदैन र भन्नेतर्फ चाहिँ हाम्रो ध्यान गएन क्या, त्यो देखिन्छ।
सबैभन्दा ठुलो स्रोत त
तर अब त्यतिखेर हामीलाई बाध्यकारी थियो, अब जे मिलेर ल्याउन सक्छौँ त्यो भोलि बरु मिलाउन ल्याउन सकिएला, तर अब पनि संविधान नबनाइकन दुई पटक संविधान सभा खारेज हुनु भनेको चाहिँ विघटन हुनु भनेको नालायक मुलुकमा दर्ज हुन्छ भन्ने हिसाबले हतर पतर केही कामहरू अन्तिममा गर्नुपर्ने स्थिति बन्यो।
यहाँ भनिन्छ कि विशेष गरेर चाहिँ काठमाडौँमा बस्ने अनि स्थानीय तहको सिमाना कोर्ने, वास्तवमा यहाँका जनताले चाहिँ के पिर मारेका छ, के भोगेको छ, कुन सिमाना उपयुक्त होला भन्ने कुरा पनि हिजो भएन भन्ने कुरा पनि आइरहेको छ।
हो
यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त भएन। अघि मैले भने यो हतर पतर राजनीति आँखाले कसरी सिमाना मिलाउँदा मेरो पार्टीले चुनाव जित्छ भन्ने बाहेक हामी कसैले पनि त्योभन्दा अर्को ढङ्गले हेरेनौँ क्या। समस्या यहाँनिर हो होइन। जस्तो एकछिन मान्नु न, दमकमा लखनपुर मिसाउँदै के बिग्रिन्थ्यो, तर अब एउटा पार्टी त मान्दै नमान्ने
हो,
होइन, यस्तो स्थिति देखिन्छ। त्यस्तै अब अन्य ठाउँमा त्यस्तै कुरा भयो होइन। त्यस कारणले यो एकदम राजनीति आँखाले मात्रै गरियो क्या, राजनीति सोचको आधारमा मात्रै, कुन वरिपरि भन्दा कसका मतदाता बढी पर्छन् भन्ने हिसाबले मात्रै हेर्दाको परिणाम हो यो। प्रदेश पनि त्यही आँखाले हेऱ्यौँ धेरै हामीले होइन। अब मधेसले मधेसको आँखाले हेऱ्यो, मधेस मधेस चाहिन खोज्यो होइन। हामीले त्यसलाई कमजोर बनाउने अर्को आँखाले हेऱ्यौँ होइन। त्यहाँ चाहिँ आर्थिक रूपमा पनि उसले नेपालको सम्पत्ति, नेपालको चाहिँ प्राकृतिक सम्पदाहरू उसकामा परोस् होइन, हामीलाई पनि त्यो चिज परोस्, तराईको पनि केही भाग हामीले यो ढङ्गले हामीले गहिरिएर जान सकेनौँ, हतारमा गयौँ। अन्तिममा अब नेपालको इज्जतै जाने भयो, फेल भयो भने हामी सबैको नाक जान्छ, सबै दल दोषी हुन्छौँ भनेर हतार हतार फेरि गरेर हामीले टुङ्ग्याउनु पर्दाको परिणाम हो यो।
यदि तपाईँलाई यो सिमाना हेरफेरको जिम्मेवारी यदि दियो भने कसरी गर्नुहुन्छ?
मलाई अहिलेको स्थानीय संरचनाको दिने हो भने त्यसको एउटा वैज्ञानिक आधार, एउटा सबै जनतालाई पाएक हुने खालको भूगोल निर्माण गर्ने एउटा, त्यसमा राज्यका स्रोतहरूको पनि उचित बाँडफाँड गर्ने, त्यसरी चाहिँ सीमाङ्कन गर्नुपर्छ, त्यसरी पालिकाहरू विभाजन गर्नु, त्यसरी उपमहानगर महानगरहरू बनाउनुपर्छ भन्ने मान्यता राखेर हामी जानुपर्छ। हामीले जनसङ्ख्या, आर्थिक स्रोत त आज छैन भोलि हामी बढाउन सक्छौँ होइन। त्यो ढङ्गले सबै जिल्लामा सम्भव हुनेसम्म जिल्लामा, झापा जस्तो जिल्लामा महानगर एउटा हामी बनाउन सक्छौँ नि, एउटा उपमहानगर बनाउन सक्छौँ होइन। नभए पनि अहिले महानगर नभए पनि अहिले उपमहानगर बनाउन सक्छौँ दुईवटा जति झापामा हामी होइन। त्यो ढङ्गले गरेर हामीले त्यसलाई राजनीति आँखाभन्दा पनि समुचित व्यवस्थापन गरेर हामीले त्यसमा वैज्ञानिक आधारबाट सीमाङ्कन गर्नुपर्छ, त्यो नमिलेको सीमाङ्कनहरूलाई मिलाउनुपर्छ।
कतिको सम्भव होला त यो?
मलाई लाग्छ त्यो सम्भव हुन्छ, तर सबै राजनीतिक दलले त्यसलाई चाहिँ अपनत्व लिइदिनु पर्यो नि। मेरो भोट कता पर्छ भनेर हेर्नु भएन। अहिले हामी के छौँ भने त अहिलेको निर्वाचनले हामीलाई के देखायो त भन्नु न। हिजो हामीले हाम्रा मतदाताको आधारमा गऱ्यौँ, अहिले मतदाता रहे त?
कोही रहेन।
रहेन नि त। त्यही कारणले मतदाता रहने नरहने भन्ने चाहिँ काम रहेछ क्या होइन। सुशासन नै रहेछ। हामीले सुशासन तर्फ जनतालाई परेको पिरमार्कामा हामी गहिरिएर जान सकेनौँ भन्ने यसले देखिन्छ र अर्काले त्यो मौका लिएको देखियो नि त। हामी चुक्यौँ भन्ने त देखायो नि त। किनभने हामीले थाहा पाएनौँ, राम्रै गर्दैछौँ भन्ने लाग्यो, त परिणामले त हामी चुक्यौँ भन्ने त देखायो नि। अब हामीले हामीलाई समीक्षा गर्ने कि नगर्ने, हामी फर्केर बदलिने कि नबदलिने भन्नेतर्फ हामी जानु परेको पऱ्यो नि त।
तर पनि नेतृत्व त अझै पनि त्यो बदलिने हिसाबमा त देखिँदैन।
होइन, नबदलिने उपाय छैन, ढिलो छिटो बदलिनै पर्छ। यदि नबदलिने हो भने हामी यहाँभन्दा पनि अझै तल झर्छौँ जनमतमा। बदलिनुपर्छ, नेतृत्व हस्तान्तरण हुनैपर्छ होइन, ओगटेर, किनभने एक्जिट चाहियो नि त। पस्ने र निस्किने ठाउँ भएन भने आज रासोपामा को गयो त भन्दाखेरि हामी लोकतन्त्रवादीकै कार्यकर्ताहरू सबै त्यहाँ गएका होइनन् र उनीहरूले देखेनन् नि, हामी हुन्जेल उनीहरूले देखेनन् त्यहाँ, उनीहरूको सम्भावना देखेनन् र गए उनीहरू होइन।
त सम्भावना त हामीले दिनु पऱ्यो नि त, यसले राम्रो गर्छ, यी राम्रो छ, राम्रो सम्भावना छ भन्ने हामीले सम्भावना दिन सकेनौँ भन्ने देखिन्छ नि त।
अब यो अहिलेको सिमाना हेरफेर चाहिँ यसलाई जोगाउनु पर्ने हो कि सुधार गर्नुपर्ने हो?
सुधार गर्नुपर्ने, नमिलेका भूगोलहरूलाई वैज्ञानिक आधारमा मिलाउनु पर्ने, जनसङ्ख्याहरूलाई मिलाउनु पर्ने, भाषा संस्कृतिहरूलाई आवश्यकता छ भने त्यो पनि मिलाएर हामीले मिलाउनु पर्ने। नेपालमा एउटै खालको संरचना पनि बनेन। हेर्नुहोस्, हाम्राभन्दा सानसाना पालिका उतै मध्य प्रदेशमा भए, हाम्रोभन्दा सानसाना जनसङ्ख्या भएको साना भूगोलको, त हामीले ठुल्ठुला भूगोलको पालिका बनायौँ। यहाँ देशभरि एउटै नीति कायम गरेर जानु पर्यो। पहाडलाई एउटा नीति, तराईलाई एउटा नीति हामीले कायम गर्यौँ, मध्य पहाडलाई एउटा नीति, होइन, भेल्लीको नीति, काठमाडौँ भेल्लीको नीति यहाँ लागू गरेर भएन, होइन, र पहाडलाई यहाँ लागू गरेको नीति पहाड लगेर भएन। त्यहाँ त तिनवटा जिल्ला मिलाउँदा पनि पुग्दैन नि त फेरि जनसङ्ख्या त। त्यही कारणले भूगोललाई पहिलो आधार, दोस्रो आधार जनसङ्ख्या, प्राकृतिक सम्पदाको उचित बाँडफाँड, होइन, भाषा संस्कृतिको सम्मान गरियो भने चाहिँ सबै समुदायको अपनत्व फिल हुन्छ र फिल गराउनु पर्ने स्थिति छ।
अब यो जनताको माग हो कि राजनीतिक दलको दबाब जस्तो लाग्छ तपाईँलाई?
अहिले त सरकारले नियमित प्रक्रियाको काम पठाए जस्तो देख्छु म। यो कसैको दबाब पनि होइन। संविधानमा हरेक 10 वर्षमा संरचना गर्न सकिन्छ, गर्नुपर्छ, हेर्नुपर्छ भनेर जुन संविधानमा लेखिएको छ नि, अघि मैले भने जनसङ्ख्या बढ्छ, होइन, त्यसका आधारमा केही मिलाउनु पर्ला। काहीँ पालिकाहरू प्रगति गरेर जनसङ्ख्या बढेर आर्थिक रूपमा उन्नति गरेर पालिकाबाट नगरपालिका, नगरपालिका उपमहानगर बन्ने स्थिति बन्न सक्छ या जोडिएर बन्न सक्छन्, ती कुरा मिलाउनुपर्छ भन्ने उद्देश्यबाट र वडाका सिमानाहरू हिजो नमिलेका छन् त्यसलाई मिलाउनुपर्छ भन्ने उद्देश्यबाट मात्रै यो मतलब के भन्छ समन्वय समितिलाई सरकारको परिपत्र आएको देख्छु अहिले चाहिँ।
अब यो सिमाना हेरफेरको विषय चाहिँ अहिले नै आवश्यकता हो कि यो समय आएपछि आफै हुन्छ?
अनि अहिले पनि मिलाउन चाहँदा चाहिँ मिलाउनु पर्ने ठाउँहरू छन् र आवश्यकता छ।
अलिक समय नपुग्या हो कि
मिलाउन चाहँदा अघि मैले भने केही केही जस्तो गौरादको र कमलको बिचमा, गौराद गौरीको बिचमा छ, त्यस्तो अरू मेची नगरपालिका र अर्जुनधारा बिचमा पनि देखेको छु, त्यो छलफलमा म बसेको छु कतिपय बेला, होइन। त्यस्तै दक्षिणतिर पनि अलिअलि नमिले जस्तो देखिन्छ, यस्तो मिलाउँदा चाहिँ हुन्छ अहिले।
अहिले पनि मिलाउन सक्ने अवस्था?
यो दुईवटा पालिकाले मिलेर परिषदबाट पास गरेर पठाइदिँदा त्यो सहज रूपमा मिल्न सक्छ त्यो।
सिमाना हेरफेरको विषय सबभन्दा ठुलो गल्ती चाहिँ कहाँ भयो जस्तो लाग्छ तपाईँलाई? सुरुमा संविधान बनाउँदा जतिखेर हामीले यो स्थानीय तह बनायौँ त्यतिखेर,
अनि यो त अघि मैले भने सुरुमा हामीले छलफल गरेर सुझाव पठाउँदा नै हामीले त्रुटि गऱ्यौँ। हाम्रो सुझाव जस्ताको तस्तै कार्यान्वयन भएको छ, होइन, झापाको हकमा अथवा प्राय जिल्लाको हकमा जस्ताको तस्तै प्राय कार्यान्वयन भएको छ, होइन। भने सुरुमै हामीले अलि व्यवस्थित गरेर पठाएको भए पनि हुने रहेछ भन्नेले देखिन्छ नि त, होइन।
तर त्यतिखेरका लागि त यही आवश्यक थियो होइन।
ए आवश्यक थियो त्यसलाई अलिकति हामीले राजनीति आँखा नगरेर वैज्ञानिक आँखाले हेरिदिएको भए चाहिँ अझै सुन्दर चाहिँ एउटा सिमाना चाहिँ सुन्दर अलि वैज्ञानिक बन्थ्यो भन्ने देखिन्छ।
अब अन्त्यमा यो सिमाना हेरफेरको अहिले अब देशैभरि कुरा चलिरहेछ, आम नागरिक आम जनतालाई के भन्न चाहनुहुन्छ?
हामीले हाम्रा स्थानीय संरचनाहरूलाई पुनर्संरचना गरिराख्दा वैज्ञानिक आधारमा गरौँ र एउटा वैज्ञानिक आधारबाट सबैको अपनत्व हुने गरी, होइन, वडाहरूमा समस्या छन् भने दुईवटा पालिका बसेर त्यसलाई टुङ्ग्याउने, पालिका पालिका बिच मिल्न सकिन्छ भने त्यो पनि सम्बन्धित पालिकाहरू बसेर मिल्न सक्नेसम्म मिलेर अपग्रेड हुने, होइन, यो कामहरू गर्न सकिन्छ भने तलै छलफल गरेर यसलाई एउटा सहमतिको वातावरणमा पठाउँदा हुन्छ। र वास्तवमा अपनत्व फिल नभएका ठाउँमा केही अपनत्व गराउनका लागि मिलाउनु पर्ने छ भने त्यस्तोमा पनि हामीले राजनीति आँखाले नहेरिकन भावनालाई बुझेर हामीले काम गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई अहिले
अब सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
पनि। सरकारलाई त मेरो व्यक्तिगत रूपमा चाहिँ देशभरि नै पालिका सङ्ख्याहरूलाई घटाएर वडा सङ्ख्याहरू चाहिँ आवश्यकतामा वृद्धि गरेर, अहिले भएको घटाउने होइन, काहीँ ठुला छन् जस्तो पहाडतिर चाहिँ वडाहरू ठुला भए त्यसलाई घटाएर पालिका सङ्ख्या घटाउने, वडा सङ्ख्यालाई बढाएर जनतालाई सहज ढङ्गको सुशासन दियो र सहज ढङ्गले कार्य सम्पादन गर्नलाई मद्दत गर्छ वडाले, होइन। किनभने सबै काम त वडाले गर्दछ, अधिकार सबै वडामा छ, होइन। जनता नगरपालिका आउनु पर्दो रहेछ, पालिकाको हेड अफिस नै पुग्नु पर्दो रहेछ, सबै जनता पुग्नु पर्दो रहेछ, होइन, रियर केस बाहेक। भनेपछि हामीले अहिले पालिकाको अध्यक्ष उपाध्यक्ष होस्, मेयर उपमेयर होस् अथवा उपमहानगरको होस्, उहाँहरूलाई कामको भरपुर मात्रामा अधिकार दिएर काम लगाउने हो भने यी साह्रै साना भए क्या, होइन? मान्छे दिनभरि व्यस्तता हुनुपर्ने तर काम चाहिँ केही पनि नहुने खालको परिस्थितिबाट अलि बरु उहाँहरूलाई सेवा सुविधा सबथोक दिएर एकदम 24 घन्टा अथवा 12 घन्टा चाहिँ लगाएर जनतालाई सुशासन दिएर जनता चाहिँ सामाजिक न्यायमा काहीँ कमी नरहोस्, होइन? त्यो समाज चाहिँ अन्यायमुक्त समाज निर्माण हुन सकोस्, हिंसामुक्त समाज निर्माण हुन सकोस्, दुर्व्यसनमुक्त समाज निर्माण हुन सकोस् भन्ने कुरा चाहिँ हामीले कार्यान्वयन गराउने हो र सबैलाई विकासमा जोड्ने, सबैलाई साक्षरतामा, सबैलाई स्वास्थ्यसँग जोड्ने, शिक्षासँग जोड्ने गरी अधिकार दिएर लाने हो भने पालिका सङ्ख्यालाई घटाएर अलि व्यवस्थित सबै कुरालाई व्यवस्थित गर्नेतर्फ, किनभने पालिका सङ्घ घट्ने बित्तिकै प्रशासनिक खर्च ड्याङ्गै गर्छ। त्यो प्रशासनिक खर्च चाहिँ शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा हामीले चाहिँ व्यापक रूपमा सुधार गरिदिने हो भने जनताले त्यसलाई न्याय पाउँथे र अनुभूति पनि प्राप्त गर्थे, सरकार हाम्रो हो भन्ने अनुभूति प्राप्त गर्थे।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। यो हिमशिखर टेलिभिजनले तत्कालको इस्यु, अहिले उठिरहेको इस्युमा पुनर्समाजको बारेमा बोलाएर मौका दिएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।